जय मसीह बारकमोर। पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। म आज तपाईलाई हामीले फेर्ने सासको बारेमा केही कुराहरू बताउन चाहन्छु। हामीले सास फेर्छौँ। हामीले फेर्ने सास, तपाईले सेकेन्ड सेकेन्डमा फेर्ने सास प्रश्वासको बारेमा तपाईँ र मैले केही कुराहरू जानेको राम्रो हुन्छ। हामी श्वास फेर्दा कहाँबाट फेर्छौँ? छातीबाट फेर्छौँ कि नाइटो माथिबाट फेर्छौँ कि नाइटो मुनिबाट फेर्छौँ कि? तपाईँ नाइटो मुनिबाट सास फेर्दै हुनुहुन्छ भने तपाईँ स्वस्थ हुनुहुन्छ। नाइटो माथिबाट श्वास फेर्दै हुनुहुन्छ भने तपाईँको स्वास्थ्यमा केही गडबडी छ भनेर तपाईँले बुझ्नुहोस् प्रियहरू। त्यसैले तपाईँले फेर्ने श्वास प्रश्वासको बारेमा तपाईँले जानेको म चाहन्छु। तपाईँले बच्चाहरूलाई याद गर्नुहोस्। तपाईँले घरमा बच्चाहरू होलान्। बच्चाहरू प्राय तनाव नहुनुको एउटै मात्र कारण चाहिँ के हुन जान्छ भन्दाखेरि उनीहरूको श्वास नाइटो मुनिबाट चलिरहेको हुन्छ। तपाईँले आफूलाई याद गर्नुहोस्, तपाईँ खुसी भएर बसेको बेला तपाईँको श्वास नाइटो मुनिबाट चलेको हुन्छ। तपाईँ तनावमा हुनुहुन्छ भने, रिसमा हुनुहुन्छ भने, आरिसमा हुनुहुन्छ भने तपाईँको श्वास नाइटो माथिबाट चल्न थाल्छ। श्वास नाइटो माथिबाट चल्न थाल्नु चाहिँ तपाईँ अशान्तिमा जानु, अस्वस्थ हुनु भन्ने एउटा शारीरिक प्रमाण हो। वास्तवमा हाम्रो शरीरमा श्वास तीनवटा केन्द्रहरूमा हुन्छन्। श्वास प्रश्वासको आउने जाने कुरा चाहिँ पहिलो केन्द्र चाहिँ नाइटोभित्र, दोस्रो केन्द्र चाहिँ हृदयभित्र, तेस्रो केन्द्र चाहिँ मस्तिष्कभित्र वा बुद्धिभित्र भने पनि हुन्छ होला। तपाईँ विचार गर्नुहोस्, अरू बेला तपाईँको छातीबाट श्वास फेरे पनि तपाईँले गहिरो काम गर्दा तपाईँले पेटबाट सास फेर्नुहुन्छ। आज धेरै रोग बिराम लाग्नुको कारण चाहिँ केही पनि पेट, धेरै मान्छेहरू चाहिँ तपाईँले याद गर्नुहोस् पेटबाट सास फेर्दैनन्, सबै छाती बढाउने, छातीबाट सास फेर्ने पक्षमा छन्। दाजुभाइहरू पहलमान हुन चाहिरहेका छन्। पहलमानहरूको श्वास तल हुँदैन। पहलमानहरूले सास फेर्दा छातीबाट फेर्ने गर्छन्। प्राय पहलमानहरू नपुंसक हुन्छन्। तपाईँले अध्ययनले देखाउँछ। हेर्दा उनीहरू वीर पुरुष जस्ता देखिए तापनि उनीहरूमा पुरुषत्व कम हुन्छ। दिदीबहिनीहरू स्तन बढाएर छाती ठुलो बनाउन चाहन्छन्। अध्ययनले भन्छ जति सानो र गोलो स्तन हुन्छ त्यति बच्चालाई दुध चुसाउन सजिलो हुन्छ। जति ठुलो र सुडौल स्तन हुन्छ त्यति बच्चालाई दुध चुसाउँदा खतरा उत्पन्न हुन्छ। त्यसैले प्राकृतिक कुरालाई कृत्रिम हामीहरू नबनाऊ भनेर म भन्न चाहन्छु र परमेश्वरको वचनले पनि हामीलाई त्यो कुरासँग, परमेश्वरसँग, परमेश्वरले सृष्टि गरेको प्रकृतिसँग हामीलाई रहन सिकाउँछ। नाइटोले श्वास फेर्दा जति सजिलो हुन्छ प्रियहरू, त्यति सजिलो छातीले सास फेर्दा हुँदैन। श्वास फेर्नु साधारण कुरा होइन। श्वासले जीवनलाई जोडेर राखेको हुन्छ। तपाईँ याद गर्नुहोस्, रिस उठ्दा तपाईँले लामो लामो सास फेर्न सक्नुहुन्न। तपाईँ लामो लामो श्वास फेर्दै हुनुहुन्छ भने तपाईँ रिसाउन पनि हुन्न। तपाईँले भित्र गएको श्वासलाई धेरै ध्यान नदिनुहोस्, तर तपाईँबाट निस्केर गएको श्वासलाई ध्यान दिनुहोस्। तपाईँबाट निस्केर गएको श्वास लामो लामो जाँदैछ कि छोटो छोटो जाँदैछ, तातो तातो जाँदैछ कि चिसो चिसो जाँदैछ। भित्र आउने सासको जिम्मा परमेश्वरले लिनुहुन्छ, परमेश्वरलाई नै छोडिदिनुहोस्। बाहिर जाने श्वासको जिम्मा तपाईँमा छ। हामी श्वास लिने काममा निर्भर छौँ। श्वास मात्रै होइन, हाम्रो सारा जीवन नै लिने कुरामा निर्भर हुन्छ। जब तपाईँ श्वास लिने कुरामा भन्दा श्वास दिने कुरामा ध्यान दिनुहुन्छ, तपाईँमा दया, माया, दान, वरदान, सुस्वास्थ्यता र आरोग्यता थपिन थाल्छ प्रियहरू। यसो भएको हुनाले गर्दा एउटा मानिसको श्वास फेराइबाट यो पत्ता लाग्न सक्छ कि यो मानिस लिने मात्र खोज्छ कि दिन पनि खोज्छ भन्ने कुरा पनि थाहा हुन सक्छ। लोभी मानिसले कहिल्यै पनि लामो श्वास फेर्न सक्दैन। लोभीहरू श्वास मात्र फ्याँक्दैनन् होइन, उनीहरूले कुनै पनि कुरा फ्याँक्दैनन्। अध्ययनले देखाउँछ कि दानी मानिसहरू भन्दा डबल सङ्ख्यामा लोभीहरू रोगी र बिरामी हुन्छन्। भनिन्छ लोभी मानिसहरूले सकेसम्म पद, पात, दिशा, पिसा, फोहोर कुराहरूलाई पनि नजानी नजानी रोकेरै राखेको हुन्छ भन्छन्। तर जीवनको नियम चाहिँ यस्तो छ प्रियहरू, जति दियो त्यति नै पाइन्छ। लुकाको किताब 6:38 पदले भन्छ, देऊ भने तिमीहरूले पनि पाउनेछौ। हामीले राम्ररी भित्रको श्वास फ्याँक्दैनौँ भने श्वाससँग भएको दुर्गन्ध भित्र जम्मा भएर बस्छ। हामीले श्वास फेर्दा हाम्रो फोक्सोमा भएको 6000 प्वालहरूबाट फेर्ने हो प्रियहरू। तर हाम्रा 4000 प्वालहरूलाई कार्बन डाइअक्साइडले थुनेर राखेको हुन्छ। त्यसलाई लामो लामो श्वास फेरेर मात्र बन्द भएका प्वालहरू खोल्न सकिन्छ। यसो गर्दा हामी स्वस्थ हुन्छौँ अनि दान दिन थाल्छौँ, मानिसहरूलाई दयामाया गर्न थाल्छौँ। तपाईँ पनि सिक्नुहोस्, तपाईँमा भएको कार्बन डाइअक्साइड बोट बिरुवालाई दिनुहोस्, पर्यावरणलाई दिनुहोस्, जीवनलाई लिनुहोस्। तपाईँले फलाम दिनुभयो भने सुन पाउनुहुनेछ। दिन सिक्नुहोस्, दिने कुरामा ध्यान दिनुहोस्, लिने कुरामा परमेश्वरलाई छोडिदिनुहोस्। प्रेरित 20:35 भन्छ, लिनुमा भन्दा दिनुमा असल छ। लिने कुरामा बल लाग्छ प्रियहरू, दिनमा बल लाग्दैन। लिने कुरामा तनाव हुन्छ, दिने कुरामा तनाव हुँदैन। जति छोड्न सक्नुहुन्छ त्यति तपाईँको शरीरको ओजन कम हुँदै जान्छ, तपाईँ हल्का हुँदै जानुहुन्छ, तपाईँको जीवन हल्का हल्का हुँदै जान्छ। श्वास फेर्दा प्राय नाइटो मुनिबाट फेर्ने कोसिस गर्नुहोस्। अनि जान्नु भएन भने तपाईँले घरको बच्चालाई हेर्नुहोस्, बच्चाले कहाँबाट सास फेर्छ भनेर। सामान्यतः सास लिँदा तपाईँ भारी भएको अनुभव हुन्छ, तर श्वास निकाल्दा हल्का हुन्छ। सकेसम्म श्वास निकाल्ने कुरामा ध्यान दिनुहोस्। तपाईँ यस्तो सोचेर श्वास फेर्नुहोस् कि मेरो श्वास बाहिर निस्कँदा म बाहिर निस्केँ, मेरो श्वास भित्र पस्दा म भित्र पसेँ भनेर सोचेर श्वास फेर्नुहोस्। हेर्नुहोस्, जनावरहरूले श्वास कहाँबाट फेर्छन्, वृद्धहरूले श्वास कहाँबाट फेर्छन्, हेर्नुहोस्। वास्तवमा श्वास कहाँबाट फेर्नुहुन्छ थाहा पाउनुहोस्। तपाईँ जति कठोर बन्नुहुन्छ त्यति नै मृत्युको ढोका नजिक पुग्नुहुन्छ प्रियहरू। तपाईँ जति दयावान हुनुहुन्छ त्यति नै जीवनको ढोकाको छेउमा तपाईँ पुग्नुहुन्छ। तपाईँ तल नाभि मुनिबाट सास फेर्नुहुन्छ भने तपाईँमा भएको अहङ्कार घमण्ड घट्दै जान्छ। तपाईँमा भएको भुल कुरा तपाईँले थाहा पाउनु ठुलो घाटा हो, थाहा नपाउनु चाहिँ ठुलो घाटा हो। तपाईँमा भएका भुल कुरा थाहा पाउनु ठुलो तपाईँको लागि नाफा हो। तब तपाईँले लामो लामो श्वास फेर्नुहुन्छ, तपाईँको जीवन त्यति नै लामो हुँदै जान्छ। एउटा भनाइलाई म यहाँ राख्छु, जस्तो भित्र त्यस्तै बाहिर। मानिसहरूसँग बाहिर केही हुँदैन प्रियहरू, सबै भित्रै हुन्छ। हाम्रो शरीर ठोस छ, हाम्रो आत्मा तरल छ। यो संसार बाहिर हेर्दा ठोस छ, भित्र हेर्दा तरल छ। हाम्रो नाइटो शरीरको बिच भागमा छ, हाम्रो आत्मा पनि शरीरको बिचमा पर्छ। हाम्रो जीवनको सुरु नाइटोबाट भएको हो, हाम्रो जीवनको अन्त पनि नाइटोबाट नै हुन्छ भनेर तपाईँले जान्नुहोस्। तपाईँ याद गर्नुहोस्, दिनभरि तपाईँले फेर्ने सास फोक्सोबाट फेर्नुहुन्छ, राति ओछ्यानमा सुतेपछि तपाईँले फेर्ने सास नाइटोबाट फेर्नुहुन्छ। आफै यस्तो हुन्छ, दिनभरि हाम्रो छाती चल्छ, रातभरि हाम्रो पेट चल्छ। प्रियहरू, तपाईँको जीवनमा कुनै ठुलो खतरा आइपर्यो भने पहिलो डर नाइटोबाट नै सुरु हुन्छ। किन यस्तो हुन्छ भन्दाखेरि हाम्रो जीवनको पहिलो विकास नै नाइटोबाट भएको हो। 9 महिना पछि मात्र हाम्रो हृदयमा चेतना आउँछ, त्यसपछि दिमागमा चेतना आउँछ। पहिलो चेतना नाइटोमा हुन्छ। जीवनको पहिलो अनुभव नाइटोबाट हुन्छ। हामी जसरी परमेश्वरसँग प्रार्थना गर्दा खुट्टा खुम्च्याएर गर्छौँ, आमाको गर्भमा बच्चा त्यसरी नै बसेको हुन्छ। प्रियहरू, येशूले हामीलाई प्रार्थना गर्न प्राकृतिक कुराबाट सिकाउनु भएको छ। तपाईँ र म कृत्रिम नबनाऊ। तपाईँ प्रार्थना गर्दा खुट्टा खुम्च्याउनुहोस्। यसो गर्दा तपाईँ परमेश्वरले आमाको गर्भभित्र जसरी राख्नुभएको थियो त्यस्तै अवस्थामा पुग्नुहुनेछ। येशूले भन्नुभयो, तिमी यो बालक जस्तै भएनौ भने स्वर्गको राज्यमा पस्न सक्दैनौ। हामीहरूमध्ये धेरैलाई यो कुरा थाहा नहुन सक्छ। तपाईँ यो प्रक्रियामा आएपछि मात्र परमेश्वरको इच्छामा जिउन थाल्नुहुनेछ। परमेश्वरले आदमलाई माटोको मूर्तिबाट जीवनको सास फुकेर एउटा जीवित मानिस बनाउनु भयो। भित्र जाने सासमा याद नगर्नुहोस्, भित्र परमेश्वरले फुकिदिनु भएको छ। बाहिर निकाल्ने सासमा तपाईँले याद गर्नुहोस्। परमेश्वरले तपाईँलाई यो वचनमा आशीर्वाद दिउन्। जय मसीह।